हेलो साथीहरू, सबलाई फेरि पनि स्वागत छ। आज चाहिँ मैले अस्तिको भिडियोमा चाहिँ यो फर्म भर्दाखेरि कोरियन भाषाको परीक्षा सम्बन्धीको फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र अनि त्यसमा चाहिँ फर्म भर्दाखेरि के के डकुमेन्टहरू चाहिन्छ, आफूलाई इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ के के हो भनेर चाहिँ आज मैले सानो भिडियो बनाएर चाहिँ मैले तपाईहरुलाई बताउने छु। जुन अस्ति एउटा चाहिँ परीक्षा नोटिस आए, त्यो फर्म भर्ने सम्बन्धीको नोटिस आएपछि चाहिँ त्यो बेलुकीतिर वेबसाइट एचआरडीको वेबसाइटबाट चाहिँ अनाउन्समेन्ट गरेको जुन फर्म भर्नको लागि जुन नोटिस आएको थियो त्यो नोटिस चाहिँ हराएको थियो। सो फेरि भोलिपल्ट चाहिँ नयाँ टेस्ट डेट पनि अनि परीक्षा त्यो लिस्ट हुन्छ नि इक्जाम गराउने, त्यो पनि चाहिँ तोकेर आएको छ। जुन चाहिँ अनाउन्समेन्ट टेस्ट डेट चाहिँ 2025 9/30 देखि छ। त्यो भनेको चाहिँ इक्जाम गराउने चाहिँ तालिका जुन कसको इक्जाम चाहिँ कहिले पर्छ भनेर चाहिँ त्यो सूचना निकाल्ने चाहिँ 2025 9 महिना 30 तारिकमा चाहिँ त्यो आउनेछ भने चाहिँ टेस्ट हुने डेट पनि तोकेर दिएको छ। 2025 10 महिना 1 गतेबाट सुरु भएर 2025 12 महिना 31 गते चाहिँ इक्जाम चाहिँ सकिनेछ। त्यसपछि अन्य सूचनाहरू चाहिँ पछि प्रकाशित हुनेछ। अरू कुरा चाहिँ यो भयो अस्ति नयाँ अपडेट भएको कुराहरू चाहिँ। अनि अर्को कुरा चाहिँ फर्म भर्दाखेरि के के चाहिन्छ डकुमेन्टहरू, आफूलाई इम्पोर्टेन्ट पासपोर्टहरू चाहिन्छ कि चाहिँदैन, पढाइ कति चाहिन्छ, उमेर कति चाहिन्छ भन्ने विषयमा चाहिँ सामान्य सर मैले बताइदिनेछु सानो भिडियोमा। जुन चाहिँ फर्म भर्दाखेरि सर्वप्रथम चाहिने भनेको हामीलाई पासपोर्ट। पासपोर्ट बिना हामीले चाहिँ फर्म भर्न सक्दैनौँ। अनिवार्य रूपमा पासपोर्ट हुनु पर्यो। पासपोर्ट बनाउनु भएको छैन भने बनाइहाल्नु होला। दोस्रो कुरा चाहिँ जस्तै फोटोको हकमा चाहिँ पासपोर्ट साइजको फोटो चाहिन्छ, जुन 35 mm गुणा 45 mm को चाहिँ फोटो रहेको हुन्छ, व्हाइट ब्याकग्राउन्ड, दारी कपालहरू टक्क मिलाएको, जुन अलि जेन्टल खालको देखिनु पर्यो। कोरियाको मान्छेहरूले चाहिँ अलि नराम्रो मान्ने गर्छ, दाढी साडी पारेको कपालहरू भएको मान्छेलाई चाहिँ अलि नराम्रो मान्ने गर्छ। सो त्यसै गरी अर्को चाहिँ आफ्नै मोबाइल नम्बर हुनु पर्यो है, अनि ठेगानाहरू, इमेल, आफ्नो जस्तो जिमेल भन्छ नि हो त्यो, र फोन नम्बर आफ्नो हुनु पर्यो। अर्को कुरा जस्तै उमेरको हकमा चाहिँ 18 वर्षदेखि 39 वर्षसम्म ननागेको त्यो भित्रको व्यक्तिहरूले जसले नि फर्म भर्न पायो। र अर्को कुरा चाहिँ जस्तै आफूमा हुने प्रब्लमहरू, समस्या, कसैले आँखा देख्दैन, कसैले कान सुन्दैन, त्यस्तो कुराहरूमा चाहिँ कलर ब्लाइन्डनेस भन्ने हुन्छ, जुन कलर भिजन भन्ने हुन्छ, त्यो चाहिँ भयो भने चाहिँ कलर भिजन छ भने चाहिँ फर्म नभर्दा पनि हुन्छ। किनकि कलर भिजन भयो भने तपाईँले पछि स्किल टेस्ट, त्यो चाहिँ इन्टरभ्यू भन्ने हुन्छ, हो स्किल टेस्ट दिँदाखेरि चाहिँ तपाईँ स्वतः चाहिँ फेल हुनुहुन्छ। किनकि कलर ब्लाइन्डनेस भयो भने चाहिँ पछि कलर भिजनमा तपाईँले देख्नु भएन भने पछि चाहिँ तपाईँलाई समस्या भएर चाहिँ फाल्न सक्छ। जुन चाहिँ स्किल टेस्ट हुँदाखेरि चाहिँ त्यो चेक गराउँछ, त्यो प्रब्लम छ भने नभर्नु होला होइन। औँलाहरू हातहरू चाहिँ नचोटिएको, अरू त्यस्तै त्यही हो, सामान्य त्यस्तो केही छैन यसमा चाहिँ धेरै। अन्य कुराहरू भनेको कानुनी रूपमा चाहिँ कुनै मुद्दा त्यस्ता कुराहरू चाहिँ अवैध रूपमा चाहिँ नफसेको हुनुपर्ने, केसहरू मुद्दाहरू नलागेको। शुल्कको चाहिँ कुरा गर्दाखेरि कोरियन फर्म भर्दाखेरि शुल्क चाहिँ युएसडी भन्ने हुन्छ, अमेरिकन डलर $28 चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ। अनलाइन मार्फत नै पे हुन्छ त्यो पनि, जुन चाहिँ हामीले साइबरतिर गएर जसले चाहिँ राम्रोसँग फर्म भरिदिन्छ त्यसकोमा गएर मात्र फर्म भर्नु होला। जुन तपाईँ जहाँ पढ्दै हुनुहुन्छ अथवा साथीभाइहरूले चाहिँ चिने जानेको छ भने त्यो साइबरमा मात्र गएर तपाईँले फर्म भर्नु होला। अन्यथा अरू ठाउँमा भऱ्यो भने चाहिँ मिस्टेक भयो भने पछि प्रब्लम हुनसक्छ। शुल्क भनेको त्यही हो, $28 लाग्छ अमेरिकन, जुन चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि समथिङ 3700 3900सम्म पर्न जान्छ। कोरियामा चाहिँ 5 वर्षभन्दा कम अवधिसम्म उहाँको अवधि चाहिँ सीमित अवधिसम्म चाहिँ बसेर चाहिँ नेपाल फर्केको व्यक्तिहरूले पनि भर्न पाउनेछ। त्योभन्दा बढी बसेर अवैध कानुनी रूपमा चाहिँ कोरिया बसेर चाहिँ फर्केर आउनुभयो भने चाहिँ त्यस्तो व्यक्तिहरूले पनि भर्न पाउने छैन। मेन मेन कुराहरू भनेको यही हो।
अरू नर्मलै छ त्यस्तो। यसमा धेरै नै चाहिने हैन क्राइटेरियाहरू पढाइको विषयमा चाहिँ सामान्यतया नपढेको मान्छेले पनि यसमा चाहिँ एप्लाई गर्न पाउँछ। तपाईँ प्लस टू गरे पनि, ब्याचलर गरे पनि, डिग्री गरे पनि, 0 1 क्लास पढे पनि पढाइको हकमा चाहिँ यसमा चाहिँ केही पनि छैन त्यस्तो। त्यही हो, राम्रोसँग पढ्नु होला है त। Wish you all the best, राम्रोसँग पढ्नु होला। हस्, धन्यवाद।